नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका सबै अपडेट्सहरूको सङ्गालो कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। कुकु हाइलाइट्स सुरु गरौँ। वाइड बडी विमान खरिद प्रकरणमा सफाई पाएकाहरूलाई कारबाहीको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्चमा पुग्यो। यो खबरबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोग वाइड बडी विमान खरिद प्रकरणमा मुछिएर सफाई पाएकाहरूलाई सजाय हुनुपर्ने मागसहित सर्वोच्च अदालत गएको छ। विशेष अदालतको फैसला त्रुटिपूर्ण भएकाले त्यसलाई बदर गरी सफाई पाएकाहरूलाई पनि कारबाही हुनुपर्ने मागसहित अख्तियारले विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको हो। विशेष अदालतले मङ्सिर 2081मा 32 जना आरोपीमध्ये 10 जनालाई दोषी ठहर गरेर अरूलाई सफाई दिएको थियो। खरिद प्रक्रियामा संलग्न नेपाल वायुसेवा निगमका सञ्चालक समितिका अध्यक्ष एवं पर्यटन सचिव शङ्कर प्रसाद अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार अनि सञ्चालक समिति सदस्यहरू शिशिर कुमार ढुङ्गाना र बुद्धिसागर लामिछाने दोषी ठहर भएका थिए। विमान आपूर्ति प्रक्रियामा संलग्न कम्पनीहरू र तिनका प्रतिनिधिहरू सबै दोषी ठहर भएका थिए। विशेष अदालतले तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही, सञ्चालक समितिका अधिकांश पदाधिकारी र 14 जना नेपाल वायुसेवा निगमका कर्मचारी सबैलाई सफाई दिएको थियो। संलग्नता पुष्टि नहुने, बदनियत नदेखिएको र प्रारम्भिक प्रक्रियामा सामेल भएका आधारमा दोषी ठहर गर्न नहुने लगायतका आधारमा आरोपितहरूले सफाई पाएका थिए। आरोपितलाई सफाई दिने हदसम्म विशेष अदालतको फैसला उल्टाउनु पर्ने भन्दै अख्तियार सर्वोच्च अदालत पुगेको हो। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतले आदेश दिएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम 24 घण्टाभित्र मुख्यमन्त्री यादवलाई विश्वासको मत लिन सर्वोच्चले आदेश दिएको हो। विश्वासको मत प्राप्त गर्न नसके नेपालको संविधानको धारा 168(2) बमोजिम अर्को सरकार गठन वा मुख्यमन्त्री नियुक्ति सम्बन्धमा कारबाही गर्न पनि आदेशमा उल्लेख गरिएको छ। कार्तिक 24 गते नेकपा एमाले प्रदेशसभा संसदीय दलका नेता यादवलाई असंवैधानिक रूपमा मुख्यमन्त्री नियुक्त गरिएको उल्लेख गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको थियो। प्रदेश प्रमुख सुमित्रा सुवेदीले संविधानको धारा 168 को उपधारा 2 को प्रक्रिया नअपनाई उपधारा 3 अन्तर्गत असंवैधानिक रूपमा मुख्यमन्त्री नियुक्त गरेको उल्लेख गर्दै उक्त नियुक्ति गर्ने निर्णय बदरको माग गर्दै अर्जुन शाहले रिट दायर गरेका थिए। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्य प्रदेशको सरकार सम्बन्धी सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 24 घण्टाभित्र विश्वासको मत लिनुपर्ने सर्वोच्चको आदेश संविधान विपरीत ढङ्गले आएको जिकिर गर्दै उहाँले आपत्ति जनाउनु भएको हो। पार्टीको वन तथा वातावरण विभागले पार्टी मुख्यालय च्यासलमा आज आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सोही फैसला संविधान र कानुन हेरेर नभई व्यक्ति समूहको अनुहार हेरेर आएकाले आफू आश्चर्यचकित भएको टिप्पणी गर्नुभयो। उहाँले अदालतले परिस्थिति मान्छे हेरेर नभई संविधान, कानुन र न्याय हेरेर फैसला गर्नुपर्ने समेत स्पष्ट पार्नुभयो। हिजो बसेको मन्त्री परिषदका बैठकहरू सार्वजनिक गरिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आज पत्रकार सम्मेलन मार्फत निर्णयहरू सार्वजनिक गर्नुभएको छ। जसअनुसार सरकारले कार्बन व्यापार नियमावली 2082 स्वीकृत गरेको छ। त्यस्तै राष्ट्रिय आर्थिक गणना सञ्चालन सम्बन्धी प्रशासनिक तथा आर्थिक मापदण्ड 2082 स्वीकृत गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले 2082 भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गर्न र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्यावधि 30 दिन थप गर्ने निर्णय भएको बताउनुभयो। त्यस्तै भूपाल बराललाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्त गरिएको छ। नेपाली सेनाका 3 जना सहायक रथीको पदावधि थप गर्ने र 1 जना महासेनानीको राजीनामा स्वीकृत गर्ने निर्णय पनि भएको छ। नेपाली कंग्रेसले आगामी निर्वाचनमा सामाजिक विसङ्गतिमा दोषी ठहर भएका व्यक्तिलाई उम्मेद्वार नबनाउने भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका लागि उम्मेद्वारको नाम सिफारिस गर्न मातहतलाई कंग्रेसले गरेको परिपत्रमा कुनै पनि प्रकृतिका सामाजिक विसङ्गतिमा दोषी ठहर भएका व्यक्तिलाई उम्मेद्वार सिफारिस नगर्न भनिएको छ। जातीय विभेद, घरेलु हिंसा, बालश्रम वा अन्य कुनै पनि प्रकृतिका सामाजिक विसङ्गतिमा दोषी ठहर भएका व्यक्ति नेपाली कंग्रेसको उम्मेद्वार बन्न अयोग्य हुनेछन्।
मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा हस्ताक्षरित परिपत्रमा भनिएको छ। कंग्रेसले प्रदेश कार्यसमिति, जिल्ला कार्यसमिति, प्रतिनिधि सभा क्षेत्रीय कार्यसमिति, प्रदेश सभा क्षेत्रीय कार्यसमितिहरूलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाका लागि उम्मेद्वारको नाम सिफारिस गर्न मातहतलाई परिपत्र गरेको छ। कंग्रेस केन्द्रीय कार्यसमितिको सोमबारको बैठकले पार्टी विधानको व्यवस्था बमोजिम मातहतका निकायलाई उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन गर्ने भनी गरेको निर्णयअनुसार प्रतिनिधि सभाका लागि प्रत्यक्ष र समानुपातिक तर्फ तथा राष्ट्रिय सभा सदस्यका लागि परिपत्र गरिएको मुख्य सचिव पौडेलको भनाइ छ। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महाधिवेशनका लागि समय कम भएको बताउनु भएको। आज चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले महाधिवेशन गर्न कम्तीमा 3 महिना समय आवश्यक पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, समय कम भयो, महाधिवेशन पुसमा सम्भव भएन भने निर्वाचनपछि हुन्छ। उहाँले पार्टीले पुसमा गर्ने निर्णय गरेको भए पनि हुन्छ या हुन्न भन्नेमा टुङ्गो नरहेको बताउनुभयो। यद्यपि सबै महाधिवेशनको तयारीमा जुट्नुपर्ने उहाँको भनाइ छ। जेन्जीलाई समेत महाधिवेशनमा समेटेर लैजानुपर्ने उहाँले बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले जेन्जी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दी र हात हतियारका कारण आगामी निर्वाचन नबिथोलिने बताउनु भएको छ। गृह मन्त्रालयले आज धनगढीमा आयोजना गरेको सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री अर्यालले फरार कैदीबन्दी पक्राउ गर्ने र लुटिएका हतियार बरामद गर्ने क्रम जारी रहेको जानकारी गराउनुभयो। उहाँले चुनावसम्म सबै नियन्त्रणमा लिइसक्ने समेत बताउनु भएको छ। हतियार र फरार कैदीबन्दीको विषयमा पटक पटक कुरा उठ्ने गरेको बताउँदै अर्यालले उक्त विषयलाई अतिरञ्जित बनाउन नहुने बताउनुभयो। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनका क्रममा कारागारबाट भागेका 4552 कैदीबन्दी र बालबन्दी फिर्ता हुन बाँकी रहेको उहाँले बताउनुभयो। कुकु हाइलाइट्समा अब खेल समाचार। जारी दोस्रो संस्करणको एनपिएल क्रिकेटमा जनकपुर बोल्ट्स विजयी भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मंगलबार भएको पहिलो खेलमा जनकपुरले चितवन राइनोजलाई 6 विकेटले पराजित गरेको हो। सोही जितसँगै साबिक विजेता जनकपुरले हारको श्रृङ्खला तोडेको छ। यसअघि लगातार 4 खेलमा पराजय भोगेको जनकपुरले आफ्नो पाँचौं खेलमा जित निकालेको हो। यो जितले लिग चरणबाट बाहिरिने सङ्घारमा रहेको जनकपुरलाई राहत मिलेको छ। यद्यपि बाँकी दुवै खेल जिते पनि शीर्ष 4मा रहेर प्लेअफमा पुग्नका लागि जनकपुरलाई सहज हुने छैन, किनभने प्लेअफमा पुग्न चितवन र लुम्बिनी लायन्सले बाँकी सबै खेल हार्नुपर्छ। यता 5 मध्ये 3 खेलमा पराजय भोगेको चितवनले प्लेअफ यात्रा कठिन बनेको छ। अब उसलाई बाँकी रहेका दुवै खेलमा जित निकाल्नु पर्नेछ। चितवनले दिएको 177 रनको लक्ष्य जनकपुरले 17.4 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको थियो। कुकु हाइलाइट्समा अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियामा आएको बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 604 पुगेको छ। अन्य 464 जना बेपत्ता भएको राष्ट्रिय विपद व्यवस्थापन एजेन्सीले जनाएको छ। प्रभावित क्षेत्रहरूमा उद्धार कार्य पूर्ण गतिमा जारी छ। एजेन्सीले बाढीले उत्तरी सुमात्रा, पश्चिमी सुमात्रा र आचे प्रान्तहरूमा करिब 5,70,000 मानिसहरूलाई विस्थापित गरेको रिपोर्ट गरेको छ। सडकमा क्षति र सञ्चार सञ्जालका अवरोधका कारण केही प्रभावित क्षेत्रहरूमा पहुँचयोग्य भएको छैन। राहत सामग्रीहरू मुख्यतया हवाई मार्गबाट पुर्याइएको छ। इन्डोनेसियाका राष्ट्रपति प्रोबोवो सुबियान्तोले सरकारको उद्धार र राहत प्रयासहरू पूर्ण शक्तिका साथ अगाडि बढिरहेको बताउनु भएको छ। हवस् त, यिनै खबरहरूसँगै कुकु हाइलाइट्स आजलाई यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट हुनेछ। आजलाई कुकिल पौडेल बिदा हुन्छु। नमस्कार।